नमस्कार, कार्यक्रम नारीमा स्वागत गर्न चाहन्छु म गमला। कार्यक्रम नारीमा हामी विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। महिलाहरूको भोगाई, जीवनशैली, अनुभव कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामी कार्यक्रममा पूर्व सांसद राज्यलक्ष्मी श्रेष्ठ पाण्डेसँग कुराकानी गर्नेछौँ। म उहाँसँगै कुराकानी गर्नेतर्फ लाग्छु। कार्यक्रम नारीमा तपाईँलाई स्वागत छ।
नमस्कार।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब यो राजनीतिमा लागिसकेपछि र संविधान सभा सदस्य भइसकेपछि हामीले जुन जनतालाई दिनुपर्ने कुराहरू छ ती जनताको घर घरमा पुगेर अझ पनि केही गर्छु भन्ने आशा लिएर जनता सामु नै पुगिरहेको अवस्था र सामाजिक कार्यक्रमै गरिरहेको अवस्था छ।
हजुर, विशेष गरी तपाईँलाई राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अनि शैक्षिक क्षेत्रमा अग्र स्थानमा देखिन्छ नुवाकोट जिल्लामा।
हजुर हजुर।
तपाईँ नुवाकोट जिल्लामा आफ्नो कार्यथलो बनाएर काम गरिराख्नु भएको छ धेरै समयपछि। राजनीतिक क्षेत्रमा चाहिँ कहिलेदेखि प्रवेश गर्नुभयो? हिजोका दिनहरू कस्ता थिए?
मैले राजनीति क्षेत्रमा प्रवेश गरेको नुवाकोटमा चाहिँ 53 सालमा चाहिँ जुन मेरो स्वर्गीय सूर्यकुमार श्रेष्ठ भएपछि अनि 54 सालकोबाट चाहिँ मैले राजनीति सुरु गरेँ।
हजुर,
किनकि राजनीति सुरु गर्दाखेरि समाजमा म सबैसँग भेटघाट हुन्छ र म परिचय हुन्छ र सबैलाई मैले के सेवा गर्न सक्छु त्यो चाहिँ सेवा गर्नको लागि चाहिँ म नुवाकोटमा 54 सालको नगरपालिका स्थानीय चुनावमा उपप्रमुखको पदमा चाहिँ नि उम्मेदवार भएर त्यहाँदेखि राजनीति चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सुरु भएको चाहिँ 54 सालदेखि।
महिलाहरूलाई त्यो बेलामा राजनीति क्षेत्रमा विशेष गरी देखिँदैन थियो।
हजुर
तपाईँ उपमेयरकै चुनावमा उठ्नुभयो, त्यो बेला चाहिँ कस्तो थियो अवस्था राजनीतिमा महिलाहरूको?
हजुर।
तपाईँ कसरी प्रवेश गर्नुभयो?
खासै गरी महिलाहरूलाई त्यति बेला चाहिँ चुनावी क्षेत्रमा राजनीतिमा अगाडि नपरेको सही कुरा हो होइन। तर मैले चाहिँ मेरो घरमा मेरो बुवा ससुरा बुवा भद्रबहादुर श्रेष्ठले चाहिँ तिमी के राजनीति गर्छौ त भन्ने प्रस्ताव चाहिँ हाम्रो स्वर्गीय भद्रबहादुर बुवाबाट भयो र मैले चाहिँ अहिले पनि उहाँलाई नमन गर्नुपर्दछ र उहाँले चाहिँ मेरो घरमा चाहिँ महिला भएर पनि अगाडि बढ्नको लागि चाहिँ जुन दिनुभयो त्यसलाई चाहिँ म अहिले पनि मेरो हार्टदेखि मेरो मनदेखि उहाँलाई चाहिँ मैले स्वीकार्नुपर्छ। किनभने उहाँ पुरुष हो, उहाँले अब आफ्नो समाजमा काम गरिरहनु भएको थियो, तर पनि बुहारीलाई एउटा राजनीति क्षेत्रमा पठाउनमा चाहिँ मलाई श्रेय दिनुभएको चाहिँ मेरो बुवा ससुरा बुवा भद्रबहादुर श्रेष्ठ राणा हो। र त्यति बेला महिलाहरूलाई त्यति थिएन। त त्यसपछि जब म एउटा राजनीतिमा लागेर जुन चुनावमा अगाडि बढेँ, त्यो चुनावमा अगाडि बढ्दा मलाई पनि अचम्म लागेको थियो। मेरा दिदीबहिनीहरू, मेरा आमाहरू होइन, त्यो टोल छिमेक सबैजनाले जुन भोट माग्ने क्रममा हामी जान्थ्यौँ र अहिले भर्खरै जस्तो लाग्छ मलाई त्यो भोट माग्न जाँदा कुना काप्चामा जाँदा हामी त्यति बेला साधन धेरै थिएन, यातायात धेरै थिएन, अहिले जस्तो करोडौँ करोडौँ गाडी कसैसँग थिएन र ती मिनी टाटाहरू चाहिँ नि हामीले भाडामा लिएर मिनी टाटामा चाहिँ खानेकुराहरू त्यो चामल आलु काँचो काँचो सामानहरू राखेर दुई चारजना हामी आफै गएर ठाउँ ठाउँमा हामी भोट माग्ने क्रममा मेरो आफ्नै दिदीबहिनीले आफ्नै आमाहरूले सबैजनाले चाहिँ त्यहाँ साथ दिएर के अनि हामी भोट माग्ने क्रम जान्थ्यौँ। र ती दिदीबहिनीलाई यति हौसला थियो कि यसपालि हाम्रो राज्यलक्ष्मीलाई उपमेयरमा जिताउनुपर्छ र भोलि हाम्रो पनि सिट सुरक्षित छ भन्ने कुरा उहाँहरूले सधैँ भन्नुहुन्थ्यो। र त्यस कारणले आजसम्म म त्यो दिदीबहिनी आमाहरूलाई घर घरसम्म गएर म नमन गर्दै उहाँहरूलाई अझ ढोग्ने काम गरिरहेको छु। मैले अझ अलिकति केही त गरेँ होइन, तर मैले गर्न सक्ने क्षमता अझ पुगेको छैन। मेरो मनमा अझ छ कि उहाँहरूले मलाई गरेको कुरामा। र महिला दिदीबहिनीहरूलाई आजसम्म राज्य मान्ने अहिले मान्य भयो होइन, त्यो उपमेयरको चुनावमा त्यो दिदीबहिनी र त्यो आमाले र त्यो दाजुभाइ त्यति बेला सात दाजुभाइले पनि दिनुभएको छ र सबै लागेर मलाई दिएको हुनाले आजसम्म यो राजनीति क्षेत्रमा यो मान्यको पद लिएर म अगाडि पुग्नुमा उनीहरूको पनि श्रेय छ।
जुन 54 सालदेखि तपाईँ राजनीति क्षेत्रमा सक्रिय रूपमा लागिराख्नु भएको छ, 70 सालमा तपाईँ संविधान सभाको सदस्य पनि हुनुभयो।
हजुर हजुर, सक्रिय रूपमा त्यो 70 सालमा होइन, संविधान घोषणा भएपछि चाहिँ 72 सालमा भयो होइन, 70 सालमा सांसद मात्रै पहिला।
सांसद हुनुभयो।
हजुर, संविधान त हामीले घोषणा गऱ्यौँ नि, त्यसपछि मात्र हामीले पद पायौँ भनौँ।
जुन तपाईँ 70 सालमा सांसद हुनुभयो, 54 सालदेखि सक्रिय रूपमा लागि पर्दा पर्दै तपाईँ सांसद हुनुभयो।
हजुर हजुर हजुर
सांसद भइसकेपछि कस्तो कस्तो कुराहरू अनुभव गर्नुभयो, कसरी त्यो बेलाको दिनहरू बिताउनुभयो, जनताको घर दैलोसम्म पुग्नुभयो होला नि?
हजुर हजुर। सांसद भएपछि चाहिँ घर दैलो पुगियो होइन, तर हामी घर दैलो पुग्दाखेरि जुन सांसद कोषबाट आएको जुन एउटा थोरै रकमहरू हुन्थ्यो, त्यो रकमलाई पनि हामीले चाहिँ यसलाई चाहिँ हामीले दिदीबहिनी सामु र दाजुभाइ सामु पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य थियो।
हजुर
र मैले जुन सुरुकालमा चाहिँ संसद हुने बित्तिकै हाम्रो यो माथि हात्तीगौडादेखिको तल ओह्रालो ओर्लिने ठाउँमा चाहिँ एउटा त्यहाँ चाहिँ एउटा के भन्छ त्यसलाई, त्यो मान्छेहरू गर्ने ठाउँ दोभान छ। त्यो दोभानमा चाहिँ मेरो पति सूर्यले चाहिँ के गरेको थियो भने पहिला पहिला मान्छेहरू जानलाई त्यहाँ बत्ती हाल्नु पर्यो, यहाँ गाह्रो भयो भनेर ऊ अब 28 27 इयर्सको उमेरमा पनि उसले चाहिँ त्यो दिमाग लगाएको थियो।
हजुर
त्यसपछि मलाई झलस्स उसको याद आएर अनि त्यो दोभानलाई ग्राभेल गरेर पिच गरिदिउँ, जसले गर्दा मान्छेहरूलाई लैजाँदाखेरि, मुर्दाहरू लैजाँदाखेरि त्यहाँ सहजता होस् भनेर सर्वप्रथम चाहिँ मेरो दिमाग त्यहाँ आफ्नो सूर्यले गरेको काममा चाहिँ गयो र त्यो कामपट्टि म अगाडि लागेँ। त्यसै गरी अब सांसद कोषहरू पटक पटक आइरहँदाखेरि हाम्रो यो बटारमा हाम्रो दिदीहरूको एउटा जुन समिति संस्थाहरू छ होइन, संस्थाहरूमा चाहिँ नि मैले गएर यो भूकम्प आइसकेको थियो र भूकम्पपछि लुगाको खाँचोहरू परिरहेको थियो, त्यहाँ चाहिँ सिलाइको लागि सिलाइको कपडाहरू दिदीबहिनी 20-25 जनालाई सिलाइको तालिम दिन लगाएँ र उनीहरूले सिलाएका लुगाहरू फेरि वृद्ध महिलाहरू बोलाएर त्यहाँ मैले वितरण गरेँ। उनीहरूले सिलाइ सिके, उसले सिकेको लुगा कपडाहरू चाहिँ अर्को वृद्ध महिलालाई लगाउन पनि दिएँ। त्यस्तै गरी हाम्रो हेमवन्ती भन्ने हाम्रो शिवकुमार दिदीको संस्थाहरू छ, त्यहाँ पनि मैले गएर धेरै कुराको चाहिँ त्यो वातावरणमा चाहिँ सम्बन्धित कुराहरू, प्लास्टिकहरूलाई चाहिँ हामीले प्रदूषण गर्नुपर्छ भन्ने लगायत कुराहरू, सिलाइका कुराहरू, यस्ता यस्ता तालिमहरू, त्यहाँ मालाहरू, पोतेहरू बुन्ने, उनीहरूले चाहिँ भोलि सिप लिएर भोलि कहीँ गएर घर घरमा बसेर व्यापार गर्न सक्ने, झोलाहरू बनाउने यस्तो कार्यक्रमहरूलाई पनि त्यहाँ सहयोग गरेँ। र ठाउँ ठाउँमा मन्दिर, पञ्चकन्या मन्दिरमा जो मेरो भद्रबहादुर बुवाले चाहिँ पहिला पाटी पौवा बनाउनु भएको थियो, त्यहाँ मेरो छोराले फेरि हजुरबुवाले गरेको ठाउँमा मम्मी यहाँ गर्नुपर्छ, एउटा पाटी पौवा त्यहाँ बनाइयो होइन। त्यस्तै गरेर हाम्रो यो गौरी बेसी स्कुलमा पनि, किनभने म शैक्षिक संस्थामा काम गरेको हुनाले मैले आफूले चाहिँ होइन भूकम्पपछि त्यहाँ स्कुलको अलिकति अदृश्य भावनाहरू त्यो नराम्रो देखेर रुमहरू नदेखेको हुनाले त्यहाँ चाहिँ नि फेरि लगानी गरेर त्यहाँ चाहिँ नि कोठाहरू होइन, दुई तिनवटा कोठाहरू चाहिँ नि मैले बनाउन लाएर विद्यार्थीलाई पठन पाठनमा सहज गराएँ। त्यसै गरी हात्तीगौडा स्कुलमा पनि त्यहाँ 2 लाख जतिको चाहिँ सहयोग धेरै गर्न सकिनँ, पछिको अवस्थाहरू थियो। अनि त्रिशुली हाई स्कुलमा एउटा हाम्रो एनजिओलाई समातेर लिएर आएर, त्रिशुली हाई स्कुल भनेको मेरो पति सूर्यकुमार पढेको यो ठाउँको होइन सबैभन्दा पहिलो स्कुल रसुवा नुवाकोट धादिङ भनेर त्यो स्कुललाई श्रेय मैले चाहिँ बाहिरबाट ल्याएर त्यो एउटा 4-5 वटा कोठाको चाहिँ नि जुन एउटा बनाउन लगाएँ। त्यो बनाइसकेपछि त्यो जुन मेरो एउटा हौसला देखेपछि एक्स स्टुडेन्टहरूले पनि राज्य म्याडमले यसरी बनाएपछि हामी पनि बनाउँछौँ र देश विदेशबाट पैसा सङ्कलन गरेर अर्को कोठाहरू बनाए, जुन मलाई आनन्द खुसी लाग्यो। मैले दिएको त्यो पाठ अर्कोले सिक्यो होइन। यसै गरेर धेरै ठाउँमा चाहिँ नि आफूले 1 नम्बर क्षेत्रमा, 2 नम्बर क्षेत्रमा, त्यति बेला हाम्रो 3टा क्षेत्र थियो, तिनटै क्षेत्रमा बराबर समेटेर चाहिँ मैले डाक्टर प्रकाश चन्द्रको आदेशमा पनि, किनभने मेरो सर्वश्रेष्ठ नेता उहाँ हुनुहुन्छ र डाक्टर साहबको भनाइमा पनि उहाँका त्यहाँ 1 नम्बर 2 नम्बरलाई पनि मैले बराबर रूपमा चाहिँ सांसद कोषबाट मैले फुलफिल गरेको छु र त्यसमा मैले 2 रुपियाँ पनि हिनामिना गरेको छैन, त्यसमा स्पष्ट सबै कुरा देखाउन सकिन्छ।
हजुर। विशेष गरी तपाईँ सांसद भइसकेपछि सांसद कोषबाट नुवाकोटको विभिन्न सामाजिक, शैक्षिक विभिन्न क्षेत्रमा लगानी गर्नुभयो, काम गर्नुभयो।
हजुर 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 गरेँ।
महिलाहरू त्यति धेरै नेतृत्व तहमा देखिँदैन, यदा कदा देखिन्छ।
हजुर।
महिलाहरू नेतृत्वमा आइसकेपछि महिलाहरूलाई चाहिँ कस्तो फाइदा हुन्छ?
अब महिलाहरू नेतृत्वमा आइसकेपछि फाइदा भयो नि, उहाँहरू मसँग हिँड्नुभयो, उहाँबाट सिक्नुभयो। अहिलेसम्म कति महिला दिदीबहिनीहरू चाहिँ तपाईँले गरेर आज म यो ठाउँमा पुगेँ भनेर काठमाडौँको विभिन्न क्षेत्रमा चाहिँ एउटा अफिसियली रूपमा पनि पठाइदिएको छु होइन। अब यहाँ सक्ने सक्षम महिलाहरूले उनीहरूले जागिर खोजेर यो ठाउँमा गरिदेऊ भन्यो भने उहाँहरूलाई ठाउँ ठाउँमा मैले पुऱ्याएको छु। किनकि अब मैले भनिहालेँ नि, 54 सालको चुनावमा म एउटा लेखुरी भर्खरकी होइन, त्यति बेला 30-31 इयर्सको केटी होइन, त्यति बेला म हात जोडेर नमस्ते गरेर भोट माग्दै हिँड्दाखेरि सम्पूर्ण नुवाकोटवासीले मलाई जुन साथ दिनुभएको छ नि यो पालिकाले, त्यो कहिले पनि म बिर्सन सक्दैन। अहिले पनि मलाई आँसु आउँछ, किन त्यो समय भनेको मेरो एकदम भित्र अहिलेसम्म मैले त्यो कुरालाई मैले पुऱ्याउन नसक्दाखेरि, किनभने अलिअलि केही थियो त्यो त केही कुरा हो होइन, तर मैले पुऱ्याउन सकिरहेको अवस्था छैन। र मसँग केही भएर मैले केही पद पाएर मैले केही गर्न सकेँ भने म अझ पनि गर्छु। र मेरै स्कुल सूर्य ज्योति बोर्डिङ छ, जुन सूर्यले ज्योति इङ्ग्लिस बोर्डिङ भनेर खोलेको थियो कि पहिला मेरो छोराछोरी नर्सरीमा पढ्ने बच्चाहरू त्यो प्राधिकरणको भवन हो होइन, त्यो भवन चाहिँ माथि तुप्चेमा गाभेर स्कुल लग्यो। र त्यहाँ स्कुल पढाउन नसक्दाखेरि हाम्रो कोलोनी बगुवाका 30-35 जना बच्चाहरू चाहिँ हामीले कहाँ लैजाने त पढ्नलाई भन्दाखेरि अब लगिसक्यो उता माथि, हामी पनि त्यहीँ लानु पर्यो, लग्यौँ। लैजाँदाखेरि हाम्रो बच्चा नहरबाट स्कुल जानुपर्ने, अनि पुरानो बच्चाले नहर हल्लाइदिने, बच्चाको सातो जाने, घरमा आएपछि रुने। एक त हुँदा हुँदै त एक त ड्राइभरले नै मेकानिकल ड्राइभर हालेर रहेछ, गाडी नै झन्डै पल्टाइदिएछ। अनि बच्चा हाहाकार भएर हाम्रो टोलवासी सबै हामी कराएपछि हामी आमाहरू, अब उसका बाबाहरू त आफ्नो काममा जान्थे, अब बाबाहरूलाई त बच्चाको धेरै स्याहार आउँदैन।
हजुर।
म अहिले पनि भन्छु बढी हेर्ने आमाले नै हो, महिलाले नै हो। र हामी गएर त्यहाँ डेलिगेसन गएर त्यहाँ स्कुल तल राख्नुपर्छ भन्दाखेरि उहाँ त्यति सुनिएको थिएन। पछि मेरो पति सूर्यकुमारले अनि त्यो स्कुललाई तल ल्याएर राखेपछि त्यो स्कुल इस्ट्याब्लिस उसले 11जनाबाट उसले आफूले तलब खुवाएर टिचर राखेर गरेपछि अनि त्यो 11जनाको स्कुललाई उसले कन्टिन्यू दिँदै दिँदै जाँदाखेरि त्यो स्कुलमा पढ्ने छात्र छात्रालाई मैले फेरि यो सूर्यले खोलेको स्कुल हो, यहाँ मैले सोसियल गर्नुपर्छ, यहाँ पिउनको बच्चा पनि पढ्छ, हाकिमको बच्चा पनि पढ्छ, पिउनको र हाकिमको बच्चालाई बराबर गर्नुपर्छ। किन भन्दा हाकिमसँग नोटको बिटा छ, जहाँ पनि लान सक्छ, पिउनसँग छैन, सानो लेभलको मान्छेसँग छैन, बराबर पढाइरहनुपर्छ भनेर विशेष तामाङदेखिको सबैको बच्चाहरू थिए र सबै बच्चालाई मैले आफूले एकदमै त्यहाँ ध्यान दिएर पढाउन थालेपछि पहिलो सालदेखि डिस्टिङसन लिएर आएको, 100% पास गराएको अहिलेसम्म मैले गरेको छु। र अहिलेसम्म दुःख पाएका छात्र छात्रालाई मैले स्कलरसिप दिएर पढाएको छु। र जो बच्चाहरू अहिले प्राधिकरणका इन्जिनियर भएका छन्, डाक्टर भएका छन् होइन, स्कलरसिप दिएको बच्चाहरू र आजसम्म उनीहरूले मलाई म्याडम भनेर मलाई एकदम उनीहरूले मलाई चाहिँ आदर गर्छन्। त्यो नै मेरो लागि ठुलो मैले पाएको परिश्रमको चाहिँ जुन एउटा फल हो होइन, मैले कमाएको, मलाई त्यो लाग्छ।
महिला नेतृत्व तहमा आइसकेपछि महिलाका विभिन्न समस्याहरू समाधान गर्नको लागि सहज हुन्छ तपाईँले भनिसक्नु भएको छ।
हजुर हजुर।
तपाईँ विशेष गरी 54 सालमा चुनावमा उठ्नुभयो, चुनावमा भोट माग्न हिँडिराख्दाखेरि महिलाहरूको आकर्षण कस्तो थियो, महिलाहरूको त्यो बेलाको अवस्था चाहिँ कस्तो थियो?
त्यति बेला त अब उनीहरूलाई यस्तै लाग्यो कि अब राज्य भाउजू भाउजू भन्थे होइन, राज्य भाउजू उठिसकेपछि राज्य भाउजूसँग लागेपछि केही हुन्छ र राज्य भाउजूलाई हामीले जिताउनुपर्छ र भोलि हामी पनि अगाडि बढ्नुपर्छ भने आजसम्म त्यो पहिलाका फोटोहरू त्यति बेला त हाम्रो यो यस्तो ऊ चलिसकेको थिएन होइन, टिभी सिभी धेरै थिएन त्यति बेलाका। मसँग 2-5 फोटो छन्, त्यो फोटो अहिले पनि म हेर्छु, जुन मेरो आफ्नो नमस्ते गरेको फोटोको अवस्था र बाटो बाटोमा त्रिशुली बजार बटारतिर यसो यसो गर्दै हिँडेको अवस्थाहरू र त्यहाँ वरिपरिका त्यो फोटोले पनि दर्शाउँछ कि त्यहाँ दिदीबहिनीहरू सबै खुसी भएको देखाउँछ। र उनीहरू लाग्छ मलाई यो नुवाकोटमा चाहिँ सर्वप्रथम धेरै मैले एकदमै जागरुक भएर राजनीतिमा लागेको चाहिँ श्रेय चाहिँ महिला दिदीबहिनीलाई लागेको रहेछ र आजसम्म त्यो उनीहरूले मलाई बताउँछन् पनि, उनीहरू खुसी पनि हुन्छन् र आजसम्म मलाई भन्छन् तैँले गर्नै पर्छ, अझ पनि त गरिराख।
हजुर।
त्यही हौसलाले म फेरि माथि माथि काम गर्नलाई अगाडि बढिरहेको छु।
नुवाकोटको सबै स्थानीय तह अहिले पहिला 3वटा क्षेत्र, अहिले 2वटा क्षेत्र भएको छ, सबै ठाउँमा तपाईँ पुग्नु भएको छ।
हजुर, दुईवटा पुगेको छु।
समग्र महिलाहरूको अवस्था कस्तो पाउनु भएको छ तपाईँले?
अब महिलाहरूको अवस्था चाहिँ तपाईँको छ नि, अब यो नगरपालिकामा त्यति नराम्रो छैन होइन, गाविसहरूमा चाहिँ अझ पनि उनीहरूलाई सहजता भएको छैन। किनभने मैले त संसदमा पनि बोल्ने गर्थेँ होइन, हामी 1 मिनट समय पाउँदाखेरि, 3 मिनट समय पाउँदाखेरि म चाहिँ विशेष गरी नुवाकोटको महिलाहरूको बारेमा बोल्थेँ। त्यो रेकर्ड अहिले पनि छ त्यहाँ, हामीले माग्दाखेरि पाउँछौँ। र के यो गाउँठाउँमा चाहिँ नि जुन छोरा पाउँदा भन्दा छोरी पाउने होइन, छोरी पाउँदाखेरि चाहिँ नि खुसी हुने होइन, बाजा बजाइने किन हुन्छ भन्दाखेरि त्यो शिक्षाको कमी हो होइन। छोरी पाउँदाखेरि के रहेछ भन्दा छोरी विदेश पठाउन पाउने, छोरा त घरमा बसेर काम गर्ने, अनि छोरी चाहिँ बेचबिखनमा गइयो नि, त्यहाँ के भन्दाखेरि शिक्षाको कमी भयो नि। जस्तो बेतिनीतिर होइन, यो ठाउँ ठाउँको गाउँ गाउँमा चाहिँ कुना काप्चामा त्यो अवस्था अझ पनि छ। र त्यो अवस्था मैले सधैँ संसदमा बोल्ने गर्थेँ कि शिक्षाको कमी भयो हाम्रो नुवाकोट जिल्लामा मात्रै नभइकन हरेक ठाउँमा चाहिँ यो कुना काप्चामा हामीले शिक्षा दिनु पर्यो, जसले गर्दा त्यहाँको चेलीबेटी बिचबिखन नहोस्। र अर्को कुरा, मैले कतार कुवेत, मेरो समिति अन्तर्राष्ट्रिय समितिमा म थिएँ, र कतार कुवेत साउदी दुबई त्यहाँ जाँदाखेरि साउदीको हालत देख्दाखेरि दिदीबहिनीहरू रोएको, हामी माननीय महिला जति 2-3 जना महिला हामी बसेर चाहिँ पुरुष भिन्दै बस्थ्यो र हामी भिन्दै महिलासँग बसेर हामी चाहिँ कुराहरूको आदान प्रदान गर्थ्यौँ। र त्यहाँको महिला दिदीबहिनीहरू नुवाकोट जिल्लादेखि लिएर नुवाकोटको त धेरै, मैले त मलाई खाजा खाना ल्याएको कुरा पनि खुवाएर धेरै कुरा सुनेर रोएँ, म त आँखाबाट आँसु आयो। र संसदमै पनि हाम्रो समितिमा पछि मिटिङ हुँदाखेरि हाम्रो परराष्ट्र मन्त्री हाम्रो डाक्टर प्रकाश शरण महत हुनुहुन्थ्यो, अनि उहाँसँग पनि मैले मन्त्रीज्यू राजीनामा दिनुहोस्, यस्तो गरेर ढोका खुल्ला नगरिदिनुहोस्, ती महिलालाई सुविधा दिनुहोस्, होइन भने यसरी चाहिँ एयरपोर्टबाट ढोका छेउबाट बाहिरबाट दिल्लीबाट पठाएर त्यहाँको महिलाको हालत हामीले बुझेर आयौँ है।
हजुर।
त्यो घरमा दन्दनाक अवस्था उनीहरूलाई थाहा छैन, घरका आमा बुवालाई उनीहरूले 2-4 रुपियाँ डलर पठाएको छन्। र विदेशमा तपाईँको जुन स्यालेरी पाउँछ इन्डियाको र बाहिर देशको भन्दा नेपालले कम पाउँछ। त्यस्तो उसमा पनि हाम्रो नेपालका चेलीबेटीहरू चाहिँ गएका छन्। त्यस कारणले चेलीबेटीको हालत त अहिलेसम्म सुध्रिएको केही पनि छैन। त्यहाँ देखेर आएपछि त म विदेश जाने महिलालाई जहिले पनि रोक्ने हो। आफ्नो आँखाले देखेर आएँ, आफूले कुरा गरेर आएँ। र त्यहाँ राजदूतावासमा पनि त्यस्तै तपाईँको एवं के राजदूतावासमा मैले के भने भने राजदूतहरूलाई होइन, मिटिङ थियो त्यहाँ हाम्रो जुन अब अनुगमन गरेर आएपछि, अनि राजदूतहरूलाई मैले के भने यो एकदम अनिवार्य छ। मैले यहाँ काठमाडौँमा माउन्टेन टिभीमा पनि भने, अर्को ठाउँमा पनि भने, तर अनिवार्य के छ भने एउटा इम्पोर्टेन्ट, हाम्रो राजदूतहरू नेपालबाट जानुहुन्छ, कसरी जानुहुन्छ त्यो उहाँहरूको होला, कसलाई भन्छन् गरेर के गरेर कसो गरेर जानुभयो। तर हाम्रो नेपालको त्यो साउदीमा राजदूत बस्ने घरमा, राजदूतको घर त राम्रो छ, हामी पनि बस्यौँ, तर छेउमा त्यो दुःख पाएका नारी पुरुष महिलाहरू ल्याएर जुन शरण लिन आएर बसेका छन् नि, ती बसेको घरहरूमा पानी चुहिरहेको छ। जबकि हाम्रो त्यहाँ भूकम्प पश्चात त्यस्तो भएको देखेको थिएँ, साउदीमा पनि त्यस्तो देख्दाखेरि मलाई अचम्म लाग्यो। र मैले राजदूतलाई भने, हजुर यो हजुरहरूको अनुगमन गरियो, हरेक ठाउँमा हेरियो, यो ठाउँको अवस्था चाहिँ नेपाललाई भनिदिनु पऱ्यो नि त, नेपाल सरकारलाई। तपाईँहरू त राजदूत त भएर आउनुभयो, तपाईँ यो कुरा चाहिँ नेपालमा किन पुग्दैन अथवा पुगेर नगरेको के हो यो? कि तपाईँहरू यहाँबाट तुरुन्त फेरि अन्तसर होला भन्ने डरले हो? मैले स्पष्ट पनि भने, के कारणले हो? तपाईँको कमाइ नसकुन्ज्याल, कमाइ जुन खर्च भएको छ नि त्यो नपूर्ति नहुन्ज्याल यस्तै कुराहरू चाहिँ राखिरहने, हाम्रो दिदीबहिनीलाई चाहिँ दिइरहने त सकस। हेर्नु पानी यता चुहिरहेको छ, यता बच्चा च्यापेको छ, त्यहीँ पनि बच्चा जन्माछन् महिलाहरूले फेरि है। अब ट्याक्सी ड्राइभरहरू त्यस्तो चाहिँ बोकेर ल्याएछन्, महिलालाई त्यहाँ फालेका छन् शरण मागेका महिलाहरूलाई। अनि त्यस्ता दिदीबहिनी देख्दाखेरि साह्रै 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 चित्त दुख्यो। सबैभन्दा बढी साउदीमा, त्यसपछि कतारमा, कुवेतमा, त्यसपछि कतारमा, दुबईमा चाहिँ अलिकति शान्तपूर्ण छ, काम गरेका छन् उनीहरूले, सेटिस्फाई भएर काम गरेका छन् र खाएको छन् त्यति। त्यस कारणले महिला दिदीबहिनीलाई दुःख तपाईँले भन्नुभयो सोध्नुभयो, हिजोभन्दा अलिकति कम त हो, तर अहिले पनि छ। अब हामीले धेरै अहिले ओपन नभएर कुराहरू थाहा नपाए मात्रै, तर धेरै दुःख छ विदेशमा महिला दिदीबहिनीहरूलाई।
कार्यक्रम नारीमा यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी पुनः आउने नै छौँ। कार्यक्रममा लिएको विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम नारीमा छौँ। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले पूर्व सांसद राज्यलक्ष्मी श्रेष्ठ पाण्डेसँग गरिएको कुराकानी प्रस्तुत गरिरहेका छौँ। म उहाँसँगै कुराकानी गर्नेतर्फ लाग्छु। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ।
हजुर नमस्ते।
विश्राम अगाडि तपाईँको आफ्नो राजनीतिक जीवन अनि नुवाकोटमा महिलाहरूको अवस्था, धेरै कुराहरू तपाईँले जानकारी गराइसक्नु भएको छ। म थोरै प्रसङ्ग बदल्न चाहन्छु। धेरै अगाडिदेखि तपाईँलाई यत्तिकै देखिराखेका छौँ हामी सबैले।
हजुर
तपाईँको बाल्यकाल कहाँ कसरी बितेको होला भन्ने कतिलाई थाहा छैन है। म तपाईँको बाल्यकालतर्फ लाग्न चाहन्छु।
हजुर हजुर।
तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो, कहाँ बितेको थियो, कस्तो थियो?
बाल्यकाल म काठमाडौँमा पक्नाजोलमा, सोह्रखुट्टे पक्नाजोलमा पाँडे परिवारबाट जन्म लिएको हो र मैले त्यही भएर मैले राज्यलक्ष्मी श्रेष्ठ भन्नु राज्यलक्ष्मी श्रेष्ठ पाण्डे भन्छु, किनभने सर्वप्रथम म मेरो आमालाई सम्झन चाहन्छु, आमा बुवालाई, किनभने आमाबाट नजन्मिकन त कुनै ठाउँमा हामी पुगिएन र कुनै ठाउँमा काम गर्न पनि सकिएन होइन।
हजुर
र मेरो मम्मीको श्रेय र संस्कार मैले आजसम्म पनि मम्मीलाई एकदम सम्झिन्छु। र जुन संविधान सभाको म सदस्य भएपछि पनि मम्मीले चाहिँ संविधानको भोट हाल्न 90 वर्षको उमेरमा पनि हामी चुनावमा उठ्दै गर्दाखेरि मम्मी भोट हाल्न गइसकेको व्हिल चेयरमा बसेर।
हजुर।
र बाल्यकाल हाम्रो मम्मीको, अब मेरो बुवा राजनीतिमा पक्नाजोलमा 16 वडा हो र 16 वडामा प्रधान पञ्चमा बार बार उठिसिन्थ्यो र सेवा जनतालाई मोहन बहादुर पाँडे बुवाको नाम, र सामाजिक सेवा बुवाले गर्नुहुन्थ्यो पक्नाजोलमा होइन।
सामाजिक सेवा नै गर्नु।
र त्यसपछि बुवा पछाडि मम्मी पनि त्यो सेवामा कमजोरी कति पनि पछि हटिसेन र मम्मीबाट संस्कार पाइयो धेरै। बुवा त म एसएलसी दिने बेलामा नै स्वर्गीय भयो होइन, बुवासँग त्यति धेरै बस्न पाइएन र मम्मीसँग धेरै बसियो। र मम्मी पछि फेरि मेरो दाजु मिनराज पाण्डे काङ्ग्रेसको सक्रिय सदस्य भएर ऊ पनि सांसदमा उठेर त्यति बेला चाहिँ हारेको हो होइन। र मिनराज पाण्डेले फेरि सोसियल गर्नुभयो र मिनराज पाण्डे भनेको मेरो आफ्नो माइलो दाइ होइन, ऊ पनि अहिले स्वर्गीय हुनुभयो र उहाँले पनि त्यत्तिकै रूपमा समाजमा सेवा गर्नुहुन्थ्यो। र त्यसको साथै मेरो ठुलो दिजु अन्जु सिंह चौधरी अहिले क्षेत्र पार्टी 17 वडामा हुनुहुन्छ, अहिले हाम्रो महासमिति सदस्य कङ्ग्रेसको। दिजु पनि अहिले म यहाँ जति राजनीति गरिरहेको छु उसको पनि फोटोहरूमा र उसले पनि कुनै कार्यक्रम नछोडिकन ऊ राजनीति गरिरहेछ, त्यो संस्कार पनि मलाई आयो होला, फेरि दिदीबाट पनि आयो होइन। परिवारमा चाहिँ एकजना दाजु इन्जिनियर होइन, अर्को दाजु भाइ ओभरसियर, अर्को दिजु डिएफओ, यसै गरेर अरू चाहिँ पढाइ लेखाइमा लागे र हामी 4-5 जना चाहिँ हामी राजनीतिमा लाग्यौँ। र लाग्दा लाग्दै त्यो अलिकति भित्र रगत होला होइन, यहाँ नुवाकोट आइसकेपछि फेरि मलाई निरन्तर रूपमा त थिएन पहिला, अलि बुवा दाजुहरूलाई सहयोग त गरेको हो, तर पछि म आफै लागेको चाहिँ एकदमै 54 सालदेखि चाहिँ लागेको, तर 42-40 सालदेखि नै हामी चाहिँ यहीँ नुवाकोट बस्दाखेरि पनि जस राजनीति त गरिरहेको थियो, आफैले क्यान्डिडेट भएर काम गरेको चाहिँ 54देखि भयो,
जुन बाल्यकालदेखि नै घर परिवारको वातावरणले तपाईँलाई आकर्षित गराएर राजनीतिमा लाग्नुभयो।
आकर्षित गरिराखेको थियो। गर्दा गर्दै यहाँ पनि फेरि त्यस्तै वातावरण आइयो र आइसकेपछि म त्यसमै अगाडि गएर सोसियलपट्टि नै लाग्यो। र एक त स्कुल पनि भएको हुनाले स्कुलको अभिभावकहरूलाई पनि कसरी उनीहरूलाई कसरी चाहिँ हामीले सेवा दिने भन्ने मात्रै लागिरहने हुनाले सबै यो मिल्दोजुल्दो हुँदै आयो र सेवामै अगाडि बढ्यो।
हजुर, नुवाकोटमा सूर्यज्योति एकाडेमी स्कुलमा तपाईँ अहिले फाउन्डर भएर काम गरिराख्नु भएको छ।
हजुर, फाउन्डर छु। हजुर,
कसरी सुरुवात गर्नुभयो त्यो स्कुल तपाईँले?
अघि मैले भने नि अलिकति सुसुक्क छोएको थिएँ।
हजुर
पहिलाबाट सुरुमा सूर्यकुमारले चाहिँ नि 49 सालमा चाहिँ उसले स्कुल इस्टाब्लिस गर्यो। त्यसपछि ऊ 53मा उसको डेथ भयो र 53मा डेथ भइसकेपछि अनि मेरो टिचरहरू चाहिँ अब लथालिङ्ग हुने अवस्था भइसकेपछि होइन म्याडम भाउजू हामी यो स्कुल चलाउँ, साथ दिनुहोस् हामीलाई, हामी पनि साथ दिन्छु भनेपछि दाइलाई भन्दा बढी भाउजूलाई दिने हो भने म गर्छु भनेर अनि मैले हात हालेर 54देखिको मैले स्कुल इस्टाब्लिस गरेँ। र त्यसपछि त्यति बेला त स्कुल दर्ता सर्ता भन्ने कुरा पनि थिएन र म आफूले लागिसकेपछि नियममा जानुपर्छ भन्ने चाहिँ, नीति नियममा जानुपर्छ भन्ने चाहिँ मेरो भावना थियो। र मैले 54 सालबाट नै स्कुललाई चाहिँ दर्ता शिक्षा शाखामा गएर दर्ता लिएर अनि सुरुवात गरेर क्लास अपग्रेड गर्दै क्लास 10सम्म मैले पुऱ्याएँ र 11, 12मा पनि पुर्याउने धोको थियो, त्यो अझ पुगिसकेको छैन, अब सायद हुन्छ।
जुन तपाईँको श्रीमानले स्कुल स्थापना गर्नुभएको थियो, श्रीमानको मृत्यु भइसकेपछि तपाईँले आफ्नो जिम्मेवारी सम्झेर जिम्मेवारीका साथ काम गरिराख्नु भएको छ।
हजुर, मृत्यु भइसकेपछि सम्झेर, हजुर हजुर, र उसको नै फोटोमा माल्यार्पण गराएर स्कुललाई हरेक प्यारेन्ट्स डेमा चाहिँ उसकै सम्झनामा धुपबत्ती बालेर यो स्कुल उसको then हो भनेर आजसम्म जो जति बच्चाहरू चाहिँ पहिलो स्कुल हो यो सूर्यज्योति, किनकि तपाईँको अहिले भर्खर उम्रेको स्कुलहरू भनेको पछि पछि हो, ठिक छ, उहाँहरूलाई पनि हामीले सिकाउनुपर्छ, गराउनुपर्छ। पहिला त थिएन नि त, नभएको बेलामा हामीले जुन स्कुललाई चलायौँ त्यो स्कुलको जुन शिक्षा पाएर अरूले गरेको छ, मलाई खुसी लाग्छ, त्यो सिको लाग्छ कि एकदम राम्रो लाग्छ कि वरिपरि सबै स्कुल आएपछि। त्यति बेला मेरो दुःख त थियो नि, हाम्रो बच्चा कहाँ पढाउँ भन्ने अवस्था थियो भने अहिले धेरै स्कुल आयो, अभिभावकहरू घर घरमा आमा बुवाहरूलाई सजिलो भएको छ, छानी खेली कुन स्कुल राम्रो छ हाल्न पाएको छन्, त्यो ठुलो कुरा हो। त्यो उनीहरूले छानेर कुन स्कुल राम्रो छ उसको भित्र मनले विचार गरेर पढाऊ, त्यसमा पनि म आमा बुवालाई पनि त्यो भन्न चाहन्छु। तर नयाँ स्कुल भन्दैमा होइन के छ कसो छ नबुझिकन नलग्देऊ होइन, त्यसमा शिक्षा राम्रो कसरी छ होइन, त्यहाँबाट वातावरण कस्तो छ त्यो कुरा सिकेर अभिभावकले चाहिँ त्यहाँ स्कुल लैजानको लागि मेरो वरिपरि रहेको र यो नुवाकोट जिल्लाभरि रहेको स्कुलमा लैजानको लागि यहाँहरूलाई म सल्लाह पनि दिन चाहन्छु।
विशेष गरी तपाईँ शैक्षिक क्षेत्रमा पनि लागिराख्नु भएको छ, सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ, राजनीतिक क्षेत्रमा पनि सक्रिय रूपमा काम गरिराख्नु भएको छ।
हजुर हजुर,
तपाईँले सबैतिर काम गरिराख्दाखेरि आफ्नो समय चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
समय कहिलेकाहीँ त एकदमै अप्ठ्यारो गाह्रो पनि पर्छ होइन, तर सकेको छु अहिलेसम्मलाई, अहिलेसम्म स्वास्थ्यको कारणले पनि हिँड्न सकेको छु।
हजुर
पहिला पहिला दुःख थियो, गाह्रो थियो, जुन म खुट्टा पैदल यात्रा गरेर हिँड्थेँ होइन, त्यस पछाडि जुन एउटा स्कुटी सिकेर आफूले अगाडि बढ्न खोजेँ, त्यसपछि समयलाई चाहिँ त्यसले अलिकति साथ दिएको छ र जुन ठाउँमा पनि जसले जहाँ बोलाउँदाखेरि पनि मैले समय चाहिँ दिन सकेको छु र मिलाएको पनि छु। अब स्कुलमा पनि टाइमली कहिलेकाहीँ अब बिहानदेखिको बेलुकासम्म बस्दिनँ, कहिले बिचको टाइममा पुग्छु, कहिले मर्निङ टाइममा पुग्छु, कहिले एन्डिङ टाइममा पुग्छु, के त्यहाँको अवस्था मलाई जानकारी होस् र टिचरहरूले कसरी क्लास गरिरहेछ र के कस्तो गरिरहेछ, जसले गर्दाखेरि म्याडम आयो भनेपछि उनीहरूको 5-10 मिनट पनि खेर नै बच्चाहरूमा नठगियोस् भनेर मैले शिक्षक शिक्षिकाहरूप्रति पनि आफूले जाने टाइम चाहिँ एउटै राखेको छैन। कहिले निरन्तर जान्छु, कहिले बिचमा ब्रेक गरेर जान्छु, अनि जसले गर्दा स्कुल स्मुथ चलिरहेको छ। त्यहाँ मेरो सेटिस्फाई म त्यसैबाट छु होइन, टिचरहरूले पनि साथ दिनुभएको छ। र 49 सालमा जो प्रिन्सिपल अनुप बस्नेत भनेर मेरो सूर्यकुमारले राख्नुभएको थियो, त्यति बेला उहाँ भाइस प्रिन्सिपल हुनुहुन्थ्यो र अहिले पछि अहिले उहाँ प्रमोसन हुँदै गएपछि मैले प्रिन्सिपल बनाएको छु। र 49 सालदेखिको अहिलेसम्म चाहिँ उहाँ निरन्तर रूपमा सूर्यज्योतिमा काम गर्नुभएको छ। उहाँ दार्जिलिङको हुनुहुन्छ, उहाँको मिसेस बेत्रावतीको हुनुहुन्छ होइन।
हजुर।
तर मलाई खुसी यति लाग्छ कि उहाँले मलाई जुन कुरा मैले भनेको थिएँ नि त्यो कुरा मलाई पुऱ्याइदिनु भएको छ र मभन्दा त उहाँलाई मैले रेस्पेक्ट गर्नु पऱ्यो नि। सूर्यसित आएको त अनुप बस्नेत हो नि, राज्यलक्ष्मी त्यति बेला हाउसवाइफ थियो, म कहीँ निस्किँदैन थियो। तर 49 पछि 54मा म आएपछि अनुपलाई ल तपाईँको स्कुल हो है यो, तपाईँले एकदम पुरा राख्नु भनेपछि आजसम्म त्यो मैले सेवा अनुप बस्नेतबाट पाएको छु र अनुप बस्नेतसँग पनि म धेरै खुसी छु।
कार्यक्रमको हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर
अन्तिममा तपाईँ जुन सामाजिक क्षेत्रमा लागि पर्नुभयो, राजनीतिक क्षेत्रका कुराहरू पनि जानकारी गराउनु भएको छ, आगामी योजना चाहिँ के छ तपाईँको?
हजुर, आगामी योजना अब मैले जुन राजनीति क्षेत्रमा लागेर जुन राप्रपाबाट म एउटा क्यान्डिडेट भएर संविधान सभा सदस्य भएँ होइन, र त्यो संविधान सभा मैले धेरै प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा मैले एकदम सहयोग गरेँ, संसदमा पनि ठुलो भूमिका खेलेँ होइन आफ्नो पार्टीको।
हजुर
र हरेक कुराहरू महिला दिदीबहिनीहरूले, यो अलिकति कुरा जोडौँ, महिला दिदीबहिनीहरूले तपाईँको हरेक कार्यक्रममाहरू सहभागी हुन जान्थ्यौँ। एनजिओ आइएनजिओहरू महिलालाई यो गर्नुपर्छ, यो गर्नुपर्छ, यसरी सहभागी गर्नुपर्छ, महिलाको यो बोल्नुपर्छ, ऊ बोल्नुपर्छ भनेर हामीलाई दाल भात खुवाएर त्यहाँ कार्यक्रममा सहभागी गराउँथ्यो।
हजुर।
र जो त्यो दिदीबहिनी महिलाहरू संसदमा आइसकेपछि पार्टीगत रूपमा पार्टीको त्यो जुन नेतालाई नसोधिकन उनीहरू संसदमा बोल्दैनथे। त्यहाँ खाएर त आउँथ्यो, दिदीबहिनी के कुरा हो, राम्रो कुरा हो, तर मलाई लाग्थ्यो भने के त खानै नजाउँ, त्यो पनि मेरो दिदीबहिनीको कुरा हो, त्यस कारण यो दिदीबहिनीको कुरा हामी संसदमा बोलौँ भनेर हामीले चाहिँ प्रत्येक ठाउँमा गएर बुझेका कुराहरू राप्रपाका सदस्यमा म आफू राज्यलक्ष्मीले चाहिँ जहिले पनि म 1 मिनट 3 मिनट बोल्थेँ, मलाई डर थिएन। मेरो आफ्नो पार्टीलाई पनि मैले चुप लाग्यो, यो दिदीबहिनीको कुरा हो, तपाईँहरू चुप लाग्दिनुहोस् है, पार्टीले बोल नबोल भन्ने होइन, हामी सांसद हो, बोल्नुपर्छ, हामीलाई खुट्टा तानेर त नघचार्नुहोस् भनेर म बोल्थेँ। र मेरा नेताहरूसँग पनि म आफ्नो एउटा जुन पार्टीगत कुरामा पनि राम्रो कुराको लागि चाहिँ मैले चाहिँ कहिले पनि पार्टीले नबोल भने पनि नबोल्नेवालामा म थिएन, म बोलेकै छु दिदीबहिनीको लागि होइन। र यसरी हामीले राप्रपामा चाहिँ जुन अन्तिम घडीमा तपाईँहरूले पनि लेख्नु भएको थियो होला ठाउँ ठाउँमा पत्र पत्रिकामा राज्यलक्ष्मी चाहिँ राज्यमन्त्री, राज्यलक्ष्मी राज्यमन्त्री भनिरहेको थियो। अन्तिम दिन जुन दिनमा चाहिँ मेरो नाम कसरी के कहाँबाट चाहिँ हटेर अर्को मान्यज्यूको चाहिँ नाम अगाडि बढ्यो, त्यसमा साह्रै दुःख लागेको थियो होइन। हुन त राजनीतिमा यस्तै हुन्छ, आफ्नो छैटीमा लेखेर आएपछि हामीले गर्दै जाँदाखेरि त्यो प्रयास अवश्य पनि पाउँछु जस्तो मलाई अझ पनि लाग्छ। र त्यस कारणले त्यो दिन केही 1 मिनट 2 मिनटको कतै केले गर्दाखेरि रोकिया हो कि भनेर अबको दिनमा अझ मैले प्रयास गरेर राजनीतिलाई अझ सफल पुर्याउनलाई म अगाडि बढेको छु र त्यो दिनको आशा राख्छु। र आज यो नुवाकोटमा म केही भएर र केही गरेर मात्रै मेरो मरण स्थानमा पुग्छु होला जस्तो मलाई लाग्छ। त्यो दिन मैले खोजिरहेको छु र म पार्टीगत रूपमा, सोसियल रूपमा र कुनै पनि काममा पछि नहटिकन म अगाडि काम गर्छु।
अन्तिममा छौँ, विशेष गरी महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
महिला दिदीबहिनीहरूलाई मैले भन्नुपर्दाखेरि हामी जुन क्षेत्रमा जुन जसरी काम गरेको छु र त्यो क्षेत्रलाई अलिकति काममा कहिलेकाहीँ दुःख कष्ट आयो भने त्यो काम छोडिहालेर पछाडि नपरौँ होइन, र त्यो कामलाई अगाडि बढाउँदै जाँदाखेरि हामी अगाडि अवश्य रूपमा सफल हुन्छौँ। र महिला दिदीबहिनीहरू अहिले जति जुन अवस्थामा पुग्नु भएको छ त्यो अहिलेको श्रेय धेरै राम्रो छ। हिजो हामीलाई कुनै पनि मिटिङमा, कुनै पनि बैठकमा, कुनै पनि ठाउँमा एउटा सदस्यताको रूपमा अध्यक्ष, उपाध्यक्ष र सदस्य सदस्यमा महिला सदस्य चाहिने भनेर मात्रै कुना काप्चाबाट महिलाको सदस्यको सिग्नेचर गराउँथे भने अहिले त्यो सिग्नेचर गर्ने महिला सक्षम भएको छ र उसले बोल्न सक्छ। त्यस कारणले सिग्नेचर गराउँदाखेरि पनि त्यो बोल्न नसक्ने महिला अझ पनि खोज्छन् यो देशमा, किनभने सिग्नेचरको चाहिँ आवश्यकता छ, सदस्य राख्नुपर्छ, तर बोल्न सक्यो भने भोलि हामीलाई यो पुरा उसलाई चाहिँ नि काम गर्नलाई असफल बनाउँछ क्या महिलाले, त्यो महिलालाई अलिकति ब्याक राख्छन् होइन। त्यस कारणले त्यो बोल्न जसले सिग्नेचर गर्यो त्यो महिला एउटा सक्षम भएर त्यो ठाउँमा आफूलाई चित्त नबुझेको कुरा बोल्नै पर्छ र आफूले अगाडि बढाउनु पर्छ। र दिदीबहिनी, महिला दिदीबहिनी आमाहरूको साथसाथै हामीलाई साथ दिने दाजुभाइ, पुरुष दाजुभाइ, किन भन्दाखेरि पुरुषले पनि हामीलाई साथ दिएको हुन्छ बढी से बढी। महिलामा त अलिकति के हुन्छ भने महिलाले क्यान्डिडेट भएर जित्यो भने र महिला जान लाग्यो भने फेरि खुट्टा तान्ने महिलै हुन्छ। किन भन्दा मलाई त्यो लागेको छ, किन भन्दा हरेक ठाउँ हरेक क्षेत्रमा त्यो महिलाको बुद्धि अझ अलिकति कमी छ होइन, दुईवटा कुरामा बुद्धि कम छ क्या महिलाको। हामीले महिला जान लाग्यौँ भने महिलालाई जान दिनु पर्यो नि, जुन ठाउँमा जानु पछि आफ्नो स्तरबाट हुन्छ, आफू तान्ने हो, उसलाई भनेर आफू राख्ने हो, तर उसैलाई तानेर खसालिदियो भने त अनि आफू जाने बाटो कहाँ छ त, छैन नि। र महिलामा अलिकति ईर्ष्या चाहिँ छ। हामी जाँचको पेपरमा टेस्ट दिन जाँदाखेरि हाम्रो विद्यालयहरूबाट कलेजहरूबाट जाँदाखेरि पनि हेर्नुहोस् न, यसो सिकायो भने केटाहरूलाई यसो सोध्यो भने केटाहरूले बताइदिइहाल्छ, केटीहरूलाई सोध्नु त अलिकति गोप्य पेन घुमाइदिन्छन्। त्यो चाहिँ नगरौँ दिदीबहिनीले दिदीबहिनीलाई सहयोग गऱ्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ।
होइन भन्नु न। किन दिदीबहिनीले अलिकति अलिकति चाहिँ कता कता म केटी नै भएर नि केटी कुरा गरायो, यो नगरिदिनुहोस् भन्नको लागि के पटक पटक हामी दिदीबहिनीले चाहिँ त्यो गर्नु हुँदैन। र हामी संसदमा पनि पुग्दाखेरि पनि जहाँ पुग्दाखेरि पनि दिदीबहिनीले दिदीबहिनीलाई माथि जानलाई बाटो आफैले खोलौँ होइन, जसले गर्दा हामी सबैको चाहिँ एउटा विकास भएको मानिन्छ।
व्यस्त समय हुँदाहुँदै पनि कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। र मैले अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूले जुन यो त्रिशुली टिभीमा बोलाएर यो दुई चारवटा कुरा राखिदिनलाई मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
र विशेष गरी आउँदै गरेको यो हाम्रो विजयादशमी र तिहार र छठ पर्वको शुभकामना पनि सम्पूर्ण नुवाकोटवासी दिदीबहिनी, आमा बुवा, दाजुभाइ तथा विदेशमा बस्नुभएका नुवाकोट दाजुभाइ तथा सम्पूर्ण नेपालमै बस्नुभएका दिदीबहिनी दाजुभाइलाई मेरो विशेष गरी शुभकामना टक्राउन चाहन्छु र तपाईँहरूलाई पनि विशेष हार्टली शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम नारीको अब भने हामी अन्तिम समयमा आइसकेका छौँ। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आज हामीले कार्यक्रममा पूर्व सांसद राज्यलक्ष्मी श्रेष्ठ पाण्डेसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। अर्को साता यस्तै सङ्घर्षशील महिलासँग गरिएको कुराकानी लिएर तपाईँमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम नारीबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार।